हेर्नुहोस् यहाँ धुप, हामीले धुप बालेर राखेका छौँ। धुपको त्यो राको भन्छ यसलाई होइन, धुपको के भन्छ यसलाई, धुवाँ हामीले तपाईँको त्यो यो पालभित्र यो उसमा छिराउन कोसिस गर्दाखेरि तपाईँको उताबाट भित्रबाट आएको हावाले धुपलाई तपाईँको फालिरहेको छ। हेर्नुहोस् तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ कि भित्र धुप। दाइ अझ हातले अलिकति भित्र लानुहोस् त दाइ। हेर्नुहोस् तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ धुवाँ तपाईँको उसले बाहिर फालिरहेको छ। हेर्नुहोस् त तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ धुवाँ हामीले धुप भित्र पसाउन कोसिस गर्दाखेरि तपाईँको त्यहाँ नगएर बाहिर फालिरहेको छ हावाले। प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यसलाई अब के हो त यो रहस्यमय कुरा भएको हुनाले हामी यसलाई पूजा आजा गरेर भित्र लैजाउँ त। भित्र हरियो बल्छ होइन? यो हेलम्बु गाउँपालिका वडा नम्बर 4 स्थित एउटा जङ्गलको बिचमा हामीले एउटा खाल्डो, एउटा ठुलो पाल देख्यौँ जङ्गलको बिचमा एउटा धरतीमा। यहाँ हेर्नुहोस् तपाईँ देख्न सकिन्छ यहाँ तपाईँको यो पुरा यहाँबाट तातो तातो बाफ आइरहेको छ। हामीले यहाँ तपाईँको तातो अनुभव गर्नु पाइरहेको छौँ। हेर्नुहोस् तपाईँहरूले दायाँ बायाँ हेर्न सक्नुहुन्छ, पसिना दायाँ बायाँ पुरै पसिना, तातोले पसिनाको फोकाहरू देख्नुहुन्छ तपाईँहरूले। र यहाँ हेर्नुहोस् तपाईँ एउटा रुखको एउटा पात, सानो पानी औँलाको पात हल्लिरहेको छ, यो हावा प्रेसरले आए पनि आइरहेको देखिन सकिन्छ। र यो हेलम्बु गाउँपालिका वडा नम्बर 4 स्थित यो ढुङ्ग्रे बजारभन्दा अलिकति माथि लगभग लगभग 500 मिटर माथिको जङ्गलमा प्रत्यक्ष देख्न सकिन्छ। यो के हो भनेर अहिलेसम्म हामीले यो पत्ता लगाउन कसैले पनि पत्ता लगाउन सकेको छैन। लगभग लगभग यो 15 दिनभन्दा अगाडि महिलाहरू घाँस काट्न आउँदाखेरि यो भूभाग उहाँहरूले फेला पार्नु भएको थियो र हामीले अहिले प्रत्यक्ष हामीले आफैले आएर अनुगमन गऱ्यौँ। र यहाँ हेर्नुहोस्, यो दुलो एउटा ठुलो पाल देख्न सकिन्छ र यो मजाले हावा तपाईँहरूले देखिरहनु भएको छ, हावाले हल्लाइरहेको छ, पात हल्लाइरहेको छ र यो अन्य पनि ठाउँहरू हल्लिरहेको तपाईँले देख्न सक्नुहुन्छ। र ठाउँ ठाउँमा पसिना, यो तापले गर्दाखेरि पसिनाको तपाईँको फोकाहरू बनेको देख्न सकिन्छ। हात प्रत्यक्ष हात राख्नु दाइ, हात लाग्नुहोस् त। हेर्नुहोस् तपाईँले के त्यहाँ तातो महसुस गर्नुभयो?
मन तातो छ, तातो छ।
तातो छ। अन्त हाम्रो रत्ननाथ लामिछानेज्यू उहाँले यो निगरानीको लागि अनुगमन गर्न आउनु भएको छ, उहाँले पनि भनिराख्नु भएको छ।